ओए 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 ओए, यो त डुबिहाल्यो, यो पहिल्यैमा डुबेको त्यहाँ काम भने। हेलो वाट्सअप फ्रेन्ड, स्वागत छ मेरो नयाँ भिडियोमा। साथी आज चाहिँ एक ट्विस्ट भयो क्या, म चाहिँ आधा मिनट लेट उठेँ। अहिले टाइम ठ्याक्कै हेर्ने हो भने ओ my God 5:40 भइसकेछ, मतलब 40 मिनट लेट उठेछु म। त्यसैले साथी मैले फटाफट अघि नै गएर होइन झ्याप्पै मुख धोइहालेँ भिडियो सुट गर्नुभन्दा पहिले नै। आज मैले चाहिँ फ्रेस हुनुभन्दा अगाडि क्यामेरा समात्नै भुलेछु क्या, त्यसैले साथी म चाहिँ फ्रेस भएर आएर भ्लगिङ स्टार्ट गर्दैछु। अनि साथी अब चाहिँ मेरो टाइम हो बिहानको एक्सर्साइजको। र साथी आज चाहिँ म लामो समय एक्सर्साइज गर्न भ्याउँदिनँ, त्यसैले म मात्र 15 मिनट एक्सर्साइज गर्नेछु। ढिला त उठ्यो उठ्यो, तर थोरै भए पनि आफ्नो रुटिन चाहिँ फलो गरिहाल्नुपर्छ, टाइमलाई म्यानेजमेन्ट गरिहाल्नुपर्छ। यदि आज मिस गर्ने हो भने फेरि त्यो लत बसिहाल्छ क्या साथी। मैले हिजो गरेको थिइनँ, आज पनि नगर्दा केही हुन्न। यदि यो बानी बस्यो भने फेरि यो बानीलाई छुटाउन एकदमै कठिन हुन्छ क्या। त्यसैले बरु थोरै गर्छु, आफ्नो रुटिन चाहिँ फलो गरिहाल्छु। अनि साथी अब चाहिँ म भिडियो कन्टिन्यू गर्नेछु मर्निङ एक्सर्साइज गरिसकेपछि।
A few moments later.
Finally साथी मेरो मर्निङ एक्सर्साइज चाहिँ कम्प्लिट भइसक्यो है। अनि अब चाहिँ म युनिभर्सिटी जानको लागि ड्रेस लगाउँदैछु। साथी आज चाहिँ एकदमै ढिला भएको छ, के म ड्रेसै नलगाएर जाउँ? नाइ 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 नाइ, यस्तो चाहिँ नगरौँ।
A few moments later.
साथी ड्रेस लगाउँदैमा के नै पो जान्छ राम्रो, हाम्रो शरीरबाट कुनै चिज त कम हुने होइन नि। तर पनि हामीलाई यति ड्रेस लगाउन, मात्र सर्ट प्यान्ट लगाउन एकदमै अल्छी लागेर आउँछ। अरू अरू काम गर्न हामीलाई अल्छी लाग्दैन, तर लास्टमा आएर ड्रेस लगाउन नै हामीलाई अल्छी लाग्छ क्या। हामी स्कुल जाँदा जस्तो पाए उस्तै कपडा लगाएर हिँडिहाल्छौँ। अनि साथी अब चाहिँ म भिडियो कन्टिन्यू गर्नेछु युनिभर्सिटीबाट आइसकेपछि।
A few moments later.
Finally साथी अहिले चाहिँ म आइसकेँ युनिभर्सिटीबाट आफ्नो रुममा। साथी आज चाहिँ थर्सडे हो है, त्यसैले आज मेरो चाहिँ थर्सडे र फ्राइडेमा चाहिँ दुईवटा विषय मात्र पढाइ हुन्छ र त्यसैले म चाहिँ 1 घन्टा अगाडि नै आइपुगेको छु। अहिले ट्याक्कै टाइम हेर्ने हो भने 8:10 भएको छ। अनि साथी यही 1 गतेदेखि हाम्रो मिड टर्म इक्जाम हुँदैछ। अहिले 1 घन्टा चाहिँ म थोरै रिभिजन गर्नेछु।
A few moments later.
साथी मैले चाहिँ केही समय रिभिजन गरेँ थोरै थोरै। यहाँ साथी मेरो लागि रिभिजन भनेको नि मात्र कन्सेप्ट क्लियर गर्ने हो। अनि साथी अहिले ठ्याक्कै टाइम हेर्ने हो भने 9:10 भइसकेको छ र अब चाहिँ म ब्रेकफास्ट बनाउनतिर लाग्छु।
A few moments later.
साथी अहिले चाहिँ मैले रोटी कम्प्लिट गरिसकेँ, मैले पुरै बनाइसकेँ। आज त थोरै रोटी जलेको जस्तो छ यार साथी, थोरै थोरै जलेको जस्तो छ। अनि साथी यो चाहिँ तरकारी भइसक्यो। म चाहिँ एकदमै झोलिलो खाने भएर रस बढी छ है साथी तरकारीमा चाहिँ।
A few moments later.
Finally साथी अहिले चाहिँ मैले ब्रेकफास्ट कम्प्लिट गरिसकेँ, भन्दा पनि मैले 1 घन्टा पहिले नै कम्प्लिट गरिसकेको थिएँ। साथी यहाँ फेरि ब्रेकफास्ट कम्प्लिट गरेर मात्र हुँदैन नि, भाँडा धुनुपर्छ, सरसफाइ पनि गर्नुपर्छ नि। अनि साथी आजको मौसम चाहिँ त्यति गर्मी छैन, आज चाहिँ शीतल नै छ बाहिर। अहिले म थोरै भ्यू देखाउँछु एकछिन तिमीलाई। साथी सायद आज पानी पर्छ होला, त्यति गर्मी छैन, बादल लागिरहेको छ पुरै आकाशमा होइन, कालो बादल छ, यताउता पुरै कालो बादल लागिरहेको छ। यो कालो बादल लाग्यो भने नि च्याप्पै पानी परिहाल्छ क्या, थाहै नै हुँदैन। साथी म चाहिँ यही रुखको गेडाहरू, यिनी गेडाहरू निकालेर नि म पेपर आर्ट गर्दा चाहिँ मोतीहरूको ठाउँमा लगाउँछु क्या।
A few moments later.
अनि साथी अहिले चाहिँ म आफ्नो रुममा आइसकेँ। साथी आखिर त यो गर्मीको समय नै हो नि, यो वर्षाको समयमा गर्मी नै हुन्छ। बादल लागेर थोरै एकछिन घाम छल्दा कहाँबाट शीतल हुन्छ र, मात्रै शीतल हुने जस्तो देखिने मात्रै हो। यो पसिना छ है। साथी सुरुमा चाहिँ यिनी गेडाहरू टाँस्दा हरियो थिए, अहिले चाहिँ सुकेर कालो कालो भइहालेछन्। यो एकदमै सुकेर कालो कालो भएछन्। अनि साथी अब चाहिँ म के स्टार्ट गर्दैछु तिमीलाई थाहा छ? नाइ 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 नाइ, तिमीलाई त पहिल्यै थम्बनेल हेरेर थाहा भइसक्यो होला। साथी आज चाहिँ म बनाउने छु बचपनको पेपर आर्ट। हामी बचपनमा सानो हुँदा स्कुल जाँदा आउँदा बाटोमा यदि हामीले नाला देख्यौँ भने त्यही नालालाई एकदमै ठुलो नदीको रूपमा लिएर हामी पेपर नाउ बनाउँथ्यौँ, मतलब पेपर बोट बनाउँथ्यौँ। अनि साथी आज चाहिँ म त्यही मेमोरीलाई रिकल गर्नेछु। साथी सबैभन्दा पहिला मैले लिएँ पिङ्क पेपर र अब म यही पेपरबाट बनाउने छु। Let's go साथी। साथी यहाँ पेपर बोट बनाउँदा बनाउँदै नि बर्थडेको लागि यहाँ टोपी बनिसक्यो साथी। तर साथी अब चाहिँ म पेपर बोट बनाउन स्टार्ट गर्छु।
साथी, यसलाई फोल्ड गर्दा गर्दै नि यो त एकदमै सानो पिस बनिसक्यो। तर साथी, जब यो सानो पिस बन्छ नि त्यसपछि म्याजिक हुन्छ। यो चाहिँ एकदमै ठुलो नाउ बनिसक्यो अहिले। अब यसलाई पानीमा राखिदिने हो भने यो पानीमा तैरिहाल्छ नि साथी। साथी, अब चाहिँ म थोरै पानी ल्याएर डेमो पनि देखाउँछु। साथी, मैले चाहिँ एउटा भाँडोमा पानी ल्याइसकेँ। साथी, अब चाहिँ म यो पेपर बोटलाई यसैमा तैराउने छु। त्योभन्दा पहिले म यो पेपरमा राख्नको लागि केही चिज ल्याउँछु। साथी, अहिले मेरो हातमा छ लेमन, त्यो पनि दुईटा दुईटा, एउटा सानो छ एउटा ठुलो छ। अब ट्राई गरौँ यसले लेमन बोक्न सक्छ कि सक्दैन। धेरै भारी होला जस्तो छ साथी। ओए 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 ओए, यो त डुबिहाल्यो, यो पहिल्यैमा डुबेको त काम भन यार। साथी, यो त छ्याप्पै डुब्यो यार, त भएन यार यो त। साला पुरै बोटको त एक्सिडेन्ट नै भइसक्यो साथी। साथी, यो त थियो मात्र केही क्षणको लागि फन र बचपनको मेमोरी रिकल। अनि साथी, आजको यो भिडियो कस्तो थियो? के यो भिडियोले तिमीलाई फन गरायो? यदि हो भने एक लाइक ठोकिहाल। एक लाइक गर्दैमा के जान्छ र साथी? र सँगै साथी, मेरो च्यानलमा जोडिनको लागि सब्सक्राइब गर्न भने भुल्दै नभुल। र साथी, फेरि पनि मिल्ने नै छौँ नेक्स्ट डे न्यू भिडियोमा। आजलाई चाहिँ यति नै, टाटा बाई साथी।